नमस्कार सम्पूर्णमा, तपाईहरुले नयाँ च्यानल खोलिसक्नु भएको छ, युट्युबमा काम गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै युजफुल हुनेछ। विशेष गरी नयाँ क्रिएटर साथीहरुको लागि एकदमै युजफुल हुनेछ, किनकि हामीले भिडियो बनाउँदाखेरि भिडियो बनाउँछौँ, भिडियो बनाउँदाखेरिमा हामीलाई ब्याकग्राउन्ड म्युजिक नहाल्दाखेरि अलिकति भिडियो अलि राम्रो देखिँदैन। ब्याकग्राउन्ड म्युजिकले पनि भिडियोलाई धेरै आकर्षित बनाउँछ। अलिकति धैर्य तरिकाले हल्का 5 मिनटको भिडियो छ भने तपाईको 2-3 मिनट हेर्दाखेरि पनि त्यो भिडियो अन्तिमसम्म हेर्न मन लाग्ने खालको साथीहरूलाई मतलब आकर्षक गर्ने खालको ब्याकग्राउन्ड म्युजिकले काम गर्छ है। तर यो ब्याकग्राउन्ड म्युजिक जहाँ तहीँदेखि तपाईले डाउनलोड गरेर हाल्दाखेरि यो ब्याकग्राउन्ड म्युजिकले तपाईहरुको च्यानलमै समस्या पारिदिन्छ, कपिराइट जस्ता विभिन्न स्ट्राइकहरू आएर त्यो समस्या पारिदिन्छ। त्यो भएको कारणले हामीले कहाँदेखि गर्ने, फ्रीमा कहाँदेखि डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने, युट्युबको लागि त्यस्तो फ्री ब्याकग्राउन्ड म्युजिकहरू कहाँ पाउँछ भन्ने कुरो कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। यो थाहा नभएको साथीहरूको लागि एकदमै भिडियो युजफुल हुनेछ। भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला, स्टेप बाई स्टेप सिकाउनेछु मैले। त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियोको लागि फेरि आउँदा दिनहरूमा तपाईँले बेल आइकन पनि दबाउन नबिर्सिनु होला र नजानेको कुरा तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। अब मैले ढिला नगरी तपाईँहरूलाई स्क्रिनतर्फ लाँदैछु, स्टेप बाई स्टेप हेर्नुहोला। स्टेप बाई स्टेप हेरिसक्नुभयो भने तपाईँले अवश्य नै बुझ्नुहुनेछ भन्ने पूर्ण आशा छ है त। म ढिला नगरी अब स्क्रिनतर्फ लाग्दैछु। भिडियो स्किप नगरी स्टेप बाई स्टेप सिकाउँदैछु, भिडियो ध्यान दिएर हेर्नुहोला। सिम्पल्ली स्क्रिनतर्फ जानुपर्छ, स्क्रिनतर्फ जाँदैछु। सिम्पल्ली तपाईँहरूलाई थाहा भएकै कुरा हो, क्रोम ब्राउजरमा जाने। क्रोम ब्राउजरमा गइसकेपछि युट्युबलाई सर्च गर्ने। मेरो सिम्पल्ली सर्च भइसकेको थियो, मैले क्लिक गरेँ। त्यसपछि यो क्रोम ब्राउजरबाट खोलेको युट्युबलाई डेस्कटप साइटमा चाहिँ हुनुपर्छ है। डेस्कटप साइट भएन भने हुँदैन। ल हेर्नुहोस्, यहाँ मेरो डेस्कटप साइटमा यहाँ मार्क लागिसकेको छ, मेरो डेस्कटप साइटमा छ है। डेस्कटप साइटमा गर्नुहोला। डेस्कटप साइटमा गरिसकेपछि यहाँनिर माथि यहाँनिर राइट साइडमा तपाईँहरूको च्यानलको लोगो हुन्छ, त्यहाँनिर जानुहोला। त्यहाँ गइसकेपछि तपाईँको 1 2 3 4 4 नम्बरमा तपाईँहरूको वाइटी स्टुडियो छ, वाइटी स्टुडियो लेखेको छ, त्यहाँ जानुहोला। सिम्पल्ली म त्यहाँ गएँ। वाइटी स्टुडियो यस्तो इन्टरफेस आइसकेपछि तपाईँहरू ओपन इन न्यू ट्याब ग्रुपमा जानुहोला, यसमा जानुहोला। यसमा गइसकेपछि सिम्पल्ली तपाईँहरू यहाँ मुनि यस्तो आइकन आउँछ युट्युबको, त्यसमा जानुहोला। म यसमा गएँ, खुल्दैछ, स्टेप बाई स्टेप हेर्नुहोला एकछिन। खुलिसक्यो, सिम्पल्ली फाइनली खुलिसक्यो। खुलिसकेपछि यहाँनिर म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला। यहाँनिर सिम्पल्ली तपाईँहरू यसमा जानुपर्ने हुन्छ, यो आइकनमा जानुपर्ने हुन्छ। यो आइकनमा जानुहोला। यो आइकन भनेको के हो भने अडियो लाइब्रेरी, अडियो लाइब्रेरीमा जानुहोला। अडियो लाइब्रेरीमा गइसकेपछि यिनी विभिन्न किसिमका म्युजिकहरू आइरहेका छन्, देख्नु भएको छ तपाईँले। यी म्युजिकहरू आइरहेका छन् विभिन्न किसिमका। यिनी पुरै जुन म्युजिक तपाईँहरूलाई मनपर्छ यहाँबाट छानेर अथवा यहाँ माथि कुनै सर्च गरेर पनि तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। यहाँ माथि सर्च गर्दाखेरि कस्तो कस्तो खालको आउँछ त्यो खालको तपाईँहरूले गर्न सक्नुहुन्छ। अब जस्तै यो भयो, यस्तो म्युजिक आयो, यो पुरै नन कपिराइट हो। जस्तै यो भयो, यो भयो, यो पुरै नन कपिराइट। अब यसलाई डाउनलोड कसरी गर्ने भन्दाखेरि सिम्पल्ली यसलाई यता लेफ्ट साइडमा सार्ने, यहाँनिर डाउनलोडको आइकन आइहाल्छ। यो यसमा क्लिक गरेपछि डाउनलोडको आइकन आयो, सिम्पली डाउनलोड पनि भइसक्यो होइन। यो त्यो भएको कारणले 2025 यो डाउनलोड भयो, यसरी डाउनलोड भयो। यसरी एक एक गरेर डाउनलोड यहाँदेखि गर्न सकिन्छ है। अब यसमध्येमा यसमा डाउनलोड चाहिँ हुन्छ, तर यसलाई चाहिँ 100% चाहिँ तपाईँको चाहिँ कुनै कपिराइट हुँदैन, नन कपिराइट म्युजिक हो। यसबाट कुनै च्यानलमा कुनै खराबी आउँदैन। र तपाईँहरूले अब यो म्युजिकहरू तपाईँहरूलाई कम्फर्टेबल नहुन पनि सक्छ। यदि यो म्युजिक कम्फर्टेबल भएन, तपाईँहरूको भलग अनुसार अलिकति राम्रो अलिकति आकर्षक खालको म्युजिक अझै चाहिन्छ भने त्यसको बारेमा मैले तपाईँहरूलाई भिडियो बनाउने छु। मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसको बारेमा भिडियो चाहिन्छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने मैले तपाईहरुलाई दोस्रो भिडियोमा सिकाउने छु। भिडियो लामो हुन सक्छ, त्यो भएको कारणले मैले छोटो भिडियो बनाउन खोजेको हो। आजलाई यति नै। Thank you so much. जानिसक्नुभयो होला, नजानेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद सम्पूर्णमा।